नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, शान्ति, समृद्धि र सामाजिक न्यायका लागि कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसकी नेत्री एवं पूर्व उपप्रधानमन्त्री सुजाता कोइराला। कार्यक्रममा आज हामीले छलफल बहस गर्न गइरहेका छौँ अहिलेको बदलिदो परिस्थिति र नेपाली काङ्ग्रेसको सन्दर्भका बारेमा। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
अनि अहिले नेपाली काङ्ग्रेसले निर्वाचन, नेपाली काङ्ग्रेसको नेतृत्वमा निर्वाचन सम्पन्न भएको छ। तर निर्वाचन सम्पन्न भएको पनि झन्डै 1.5 महिना नागिसकेको छ, तर सरकार बनेको छैन, अन्यलता झन् बढेको छ। किन यस्तो भएको होला?
अब नेपाली काङ्ग्रेसले अहिले यो हामीहरूको जुन संविधान छ, यो संविधानमा नै केही त्रुटिहरू छन्, त्यो कारणले पनि ढिलाइ हुन गएको छ र यसलाई पछि गइकन यसलाई मिलाउनु पर्ने हुन्छ। अप्पर हाउसको जबसम्म निर्वाचन हुँदैन, अप्पर हाउसको निर्वाचनपछि त्यसपछि समानुपातिक को यो के भन्छ समानुपातिकको परिणामहरू आउँछ अनि त्यसपछि नयाँ सरकार बन्छ र त्यो कारणले पनि यो ढिलाइ हुन पुगेको हो।
समानुपातिकको सबै परिणाम आइसकेपछि
र यसमा चाहिँ नि संविधानमा पनि केही त्रुटिहरू चाहिँ नि देखिन्छन्। यसलाई कसरी हामीले चाहिँ नि अब अर्कोचोटि फेरि 5 वर्षपछि चुनाव हुँदाखेरि फेरि यो चाहिँ नि यही समस्या नआओस्, त्यसको लागि हामीले व्यवस्था मिलाउनुपर्छ।
वास्तवमा संविधान यहाँहरूले बनाउनु भयो, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी सहितका दलहरूले मिलेर संविधान बनाउनु भयो, तर त्रुटि देख्नुभयो अहिले आएर।
अब त्यो बेला संविधान बनाउँदाखेरि त्यति ख्याल गरिएन होला संविधानको। अब धेरै कुराहरू नयाँ परिस्थितिमा नेपाल जाँदैछ र यो सबै कसैलाई पनि त्यसको अनुभव पनि छैन र अब केही त्रुटिहरू त हुन्छन्, यति मात्रै होइन, पछि काम गर्दै जाँदा अरू पनि धेरै त्रुटिहरू आउला, त्यसलाई सुधार्दै लिएर जाने हो।
हजुर, सुधार्दै लाने त हो, तर अहिले संविधानमा त्रुटि भन्दा पनि यो नभएको त्रुटि देखाइएको भन्ने आरोप पनि छ नि।
अब सबैभन्दा त अहिले नेपाली काङ्ग्रेसको सभापति र प्रधानमन्त्रीले सबैभन्दा पहिले राजीनामा दिँदाखेरि राम्रो हुन्थ्यो, यो आक्षेप पनि लाग्दैन थियो।
हजुर
यसले नेपाली काङ्ग्रेसको अलिकति छवि फेरि बिग्रिन गएको छ र यो आक्षेप पनि लाग्दैन थियो। अब कसलाई राजीनामा दिने भनिकन उहाँले भन्नुभयो, राजीनामा त राष्ट्रपतिलाई दिने हो, ठाउँ त छ।
हजुर,
त्यसपछि काम चलाउ सरकार राष्ट्रपतिले आखिर उहीँलाई दिने हो, काम चलाउ सरकार को लागि चाहिँ उहीँलाई अनुरोध गर्ने हो। त्यसले गर्दाखेरि त्यो उहाँले गर्नु भएन। अब किन गर्नु भएन त्यो त हामीलाई थाहा छैन, तर त्यो गर्दाखेरि राम्रो हुन्थ्यो। किनभने अहिले हामीले धेरै नियुक्तिहरू गर्नु, धेरै चलखेलहरू गर्नु वा जथाभावी भनौँ न नियम विपरीत कामहरू गर्नु आफू जाने थालेको बेलामा गर्दाखेरि त्यसले चाहिँ झनै नेपाली काङ्ग्रेसको छवि बिग्रिन जान्छ।
वास्तव
अहिले नेपाली काङ्ग्रेसले के गर्नुपर्छ भनेदेखि जो अब नयाँ सरकार आएको छ उसलाई एक्सेप्ट गर्नुपर्छ र हामी हारेको छौँ, जनताले म्यान्डेट नयाँ आउने सरकारलाई दिएको छ, त्यसैले हामीले अब सङ्गठनतिर लाग्नुपर्छ। जहिले पनि एउटै पार्टी सदाको लागि पावरमा रहि पनि राख्दैन र रहिराख्दा धेरै गल्तीहरू पनि हुने सम्भावना हुन्छ। तपाईँले विकसित मुलुकहरूमा पनि हेर्नुहोस्, एउटा पार्टी 2 टर्म हुन्छ, त्यसपछि अर्को आउँछ, डेमोक्रेसीमा त्यो हुन्छ, त्यस्तो हार र जित हुन्छ।
भनेपछि काङ्ग्रेस प्रतिपक्षमा बस्ने बेला भएको हो भन्ने यहाँको बुझाइ।
त्यसले गर्दाखेरि प्रतिपक्षमा बस्नुपर्छ, त्यसको लागि प्रिपेयर्ड हुनुपर्छ, त्यसलाई त्योसित डराउनु पनि हुँदैन। हामी प्रतिपक्षमा बसेर पोजिटिभ कामहरू हामीले गर्नुपर्छ र अब नयाँ बन्ने सरकारलाई हामीले सहयोग पनि गर्नुपर्छ र मिलेर नै हामी लामो समयसम्म हामी मिलेर नै जानुपर्छ दलहरू। यो म सुरुदेखि भन्दै आएको छु, अहिले पनि म भन्छु, किनभनेदेखि यो पार्टीहरूको बिचमा दूरी बढ्यो भनेदेखि यसले चाहिँ नि मुलुकमा अस्थिरता ल्याउँछ। अब अस्थिरता जनताले चाहेको छैन। त्यसले गर्दाखेरि सबै दलहरू मिलेर विकास निर्माणका योजनाहरू बनाएर त्यसले चाहिँ नि अब गति लिनुपर्छ, त्यतातिर हामीले बढी ध्यान।
भनेपछि यहाँले भने जस्तो अहिलेको सन्दर्भमा निर्वाचन परिणाम आइसकेपछि काङ्ग्रेस जुन अवस्थामा पुग्यो त्यो अवस्थाको हिसाबले पार्टी नेतृत्वले राजीनामा दिनु पर्थ्यो र अहिले जे जति नियुक्ति, जे जति दीर्घकालीन महत्त्वका निर्णयहरू भएका छन् ती चाहिँ बेठिक भए भन्न खोज्नु भएको?
अब अब सबै बेठिक भन्दिनँ म, सबै बेठिक भएको छैन होला, तर अब के तपाईँलाई एउटा कुरा म भन्छु, अहिले तपाईँले नियुक्ति गरेर जुन कुरा तपाईँले नियुक्ति गरेर अर्को सरकार आउँछ उसले फेरि खारिज गरिदिन्छ भने त्यो नियुक्ति किन गर्ने?
हजुर, दीर्घकालीन महत्त्वका। हजुर।
त्यो बेकारको, त्यसले बेकारमा एउटा ढिलाइ मात्रै गर्छ र यसले चाहिँ नि अलिकति आत्तिएको जस्तो पनि देखिन्छ। आत्तिनुपर्ने कुनै कारण छैन। नेपाली काङ्ग्रेस अहिले पनि राम्रो मत ल्याएको छ। अहिले पनि नेपाली काङ्ग्रेसले समानुपातिकमा नेपाली काङ्ग्रेसको राम्रो मत आएको छ समानुपातिकमा र हामीले अलि मेहनत गर्नुपर्छ, अलिकति आफूलाई आफ्नो त्रुटिहरूलाई समीक्षा गर्नुपर्छ र संशोधन गर्नुपर्छ र त्यो गर्दाखेरि चाहिँ नि त्यो गर्यो भने नेपाली काङ्ग्रेस फेरि 5 वर्षपछि चुनावमा जितेर आउन सक्छ। तर हामीले गल्ती गर्दै गयौँ भने नेपाली काङ्ग्रेस साँघुरो बन्दै जान्छ, अर्कोचोटि झन् हामीले लुज गर्ने सम्भावना हुन्छ। कतिपय कुरा हुन्छ त्यो छाड्न पनि सक्नुपर्छ, त्यसलाई त्यो अब त्यही ट्रेडिसनल हिसाबले सोचेर चलेर अब चाहिँ नि मानसिकता त्यही पुरानो मानसिकता लिएर चाहिँ नि देश अगाडि बढ्न सक्दैन र पार्टी पनि अगाडि बढ्न सक्दैन।
हजुर।
त्यसैले पार्टी पनि परिवर्तन हुनुपर्छ, नेपाली काङ्ग्रेसले पनि आफूलाई परिवर्तन गर्नुपर्छ। अब त्यो पुरानो मानसिकता लिएर त्यही अब गर्न थाल्यौँ भनेदेखि अब त्यो चाहिँ नि नेपाली काङ्ग्रेसलाई नै घाटा हुन्छ।
भनेपछि नेपाली काङ्ग्रेसको अब नेतृत्व पनि परिवर्तन गर्ने बेला भयो।
अब नेपाली काङ्ग्रेसको नेतृत्व अब पार्टी सभापति जितेर आएको सभापति हो चुनावबाट।
हजुर,
अब उहाँले पहिले त अहिले परिवर्तन गर्ने कुरा पनि चलेको छैन, त्यस्तो कुरा छैन परिवर्तन गर्ने भनेर। त्यो त चुनावबाट परिवर्तन गर्ने नगर्ने हुन्छ यो महाधिवेशनबाट।
महाधिवेशनबाट।
र अहिले चाहिँ नि उहाँले केन्द्रीय कार्य समितिको बैठक बोलाउँछु भन्नुभएको छ। यो अप्पर हाउसको सबै कामहरू सकिएपछि चाहिँ समीक्षा गर्नको लागि कि हामी किन हार्यौँ, के भयो, हाम्रो के कहाँ कहाँ त्रुटिहरू छन्, हाम्रो विधानमा पनि छ, धेरै कुराहरू आउँछ त्यहाँ। त्यसले गर्दाखेरि अब पहिले त हाम्रो केन्द्रीय कार्य समितिको बैठक अहिलेसम्म बस्न सकेको छैन, त्यो बस्नु पर्यो। अनि त्यसपछि महासमिति पनि बोलाउँछु भन्नुभएको छ। महासमिति उहाँले बोलाउनुपर्छ, किनभने छलफल भयो भने पार्टी सभापतिलाई पनि त्यसले राम्रो गर्छ, उहाँले पनि धेरै कुरा बुझ्नुहुन्छ। यो होइन कि उहाँलाई हटाउनै पर्छ या हटाउने कुरा छैन, तर चुनावबाट उहाँलाई उहाँ आफै हट्नुहुन्छ भने चुनावैबाट हट्ने हो अहिले महाधिवेशनबाट।
महाधिवेशनबाट। भनेपछि तर अहिले जसरी निर्वाचनको परिणाम आएपछि काङ्ग्रेस उहाँको नेतृत्वमा काङ्ग्रेस यो अवस्थामा पुग्यो, यसकारण उहाँले राजीनामा दिएर अरू युवा नेतृत्वलाई ठाउँ खाली गर्नुपर्छ भन्ने कुरा पनि युवा समूहहरू बिचमा निकै खुलम खुला रूपमा आइरहेको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब यो हेर्नुहोस्, अब राजनीतिमा युवा या बुढा भनेर पनि हुँदैन।
हजुर,
राजनीतिमा तपाईँले देख्नुभएको छ संसारभरि है, फ्रान्सको राष्ट्रपति एकदम युवा नै हुनुहुन्छ उहाँ, मलाई लाग्छ 40 वर्ष पनि पुग्नु भएको छैन है, उहाँ राष्ट्रपति हुनुभयो। यो क्यापेसिटीको कुरा हो, केपेबल मान्छे छन् भनेदेखि अवश्य पनि उनीहरू पछि चुनावमा जितेर आउँछन्। तर नयाँ फेस चाहिँ नि पार्टीको धेरैको इच्छा छ, नयाँ अनुहार चाहिँ नि अब अगाडि बढोस् भन्ने चाहिँ नि यस्ता कुराहरू पनि उठेको छ, या चाहना छ।
चाहना छ। यदि कोइराला हजुर जस्तो यदि कोइराला नेतृत्वमा काङ्ग्रेस भएको भए आज काङ्ग्रेसले निर्वाचनमा यो अवस्था भोग्नु पर्थ्यो पर्दैन थियो जस्तो लाग्छ यहाँलाई?
र अब त्यो म भन्न सक्दिनँ, किनभनेदेखि मैले कसरी भन्नु, अहिलेसम्म कोइरालाले नेतृत्व तहमा पुगेको छैन, सबैजना गिरिजाप्रसाद कोइराला या बीपी कोइराला जस्तो हुन्छ भन्ने पनि छैन।
हजुर।
त्यसले गर्दाखेरि त्यो त काम पाएपछि बुझी थाहा हुन्छ। तर एउटा कुरा चाहिँ नि मलाई के लाग्छ भनेदेखि हामीले जुन एउटा नेपाली काङ्ग्रेसको एउटा बेस थियो नि, जसलाई टेकेर हाम्रो पार्टीको जुन एउटा विचार थियो, त्यो विचार चाहिँ नि हामीले लुज गर्दै गयौँ।
हजुर।
जुन कि राष्ट्रियता, प्रजातन्त्र, समाजवाद जुन एउटा बीपीको धारणा थियो, नेपाली काङ्ग्रेसको भनौँ न बेस भनेकै त्यही हो, त्यसैलाई टेकेर नेपाली काङ्ग्रेस अगाडि बढिरहेको थियो। त्यो न अहिले राष्ट्रियता छ, न प्रजातन्त्र छ, न समाजवादी पार्टी नै छ। त्यसले गर्दाखेरि हाम्रो आइडियोलोजीहरू पनि हामी गुमाउँदै गइरहेका छौँ, आइडियोलोजी पनि गुम्दै गइरहेछ, हामीहरू विचारहीन देखियो। यो चुनावमा पनि यो विचारहीनताको कारणले पनि हामी मानिसहरू धेरै फ्रस्ट्रेटेड भए नेपाली काङ्ग्रेसको। अहिले पनि साथ दिन्छन्, अहिले पनि हामीले फेरि आफूलाई सुधार्यौँ र फेरि सुधारेर अगाडि बढ्यौँ भनेदेखि चाहिँ नि मलाई लाग्छ अहिले पनि नेपाली जनताले नेपाली काङ्ग्रेसलाई साथ दिन्छ। हाम्रो हिस्ट्री छ, हामीले गरेको कामहरू छन्। तर त्यसको अर्थ यो पनि होइन कि हामीले स्वीकार्नु पनि पर्छ। हामी प्रजातन्त्रमा विश्वास गर्ने, जसले यत्रो 7 सालदेखि प्रजातन्त्रको लागि लडेको पार्टी हो भनेपछि अब प्रजातन्त्रमा म्यान्डेट जसलाई दिएको छ उसलाई त स्वीकार्नै पर्यो नि, होइन?
हजुर।
त्यो म्यान्डेटलाई त स्वीकार्नु पर्यो, उसलाई त welcome गर्नु पर्यो र आफू छोड्न पनि तयार हुनु पर्यो। अब त्यो र गलत निर्णयहरू, गलत कामहरू अहिले हामीले गऱ्यौँ भनेदेखि त्यसले फेरि झन् नराम्रो असर पर्छ। किनभने जनताले अहिले, मेरो विचारमा जनताले अहिले अस्थिरता समाप्तको लागि गठबन्धन, एमाले माओवादी गठबन्धनलाई भोट दिएको छ, होइन?
हजुर।
किनभनेदेखि अब अस्थिरता समाप्त गर्नु पर्यो भनेर त्यो एउटा जनताको ठुलो चाहना छ। भनेपछि हामीले नै अगर अस्थिरता ल्याउन खोज्यौँ, हामीबाटै त्यही गल्तीहरू भए, हामीले नै हरेक ठाउँमा बाधक भयौँ भने हामीलाई कसरी फेरि भोलि अर्कोचोटि हामी झन् तल झर्छौँ। त्यसले गर्दाखेरि हामी बाधक हुनु भएन। हामीले यो बुझ्नु पर्यो किन जनताले यसपालि कम्युनिस्टहरूलाई भोट हाल्यो, के कारण हो त? उनीहरूको यत्रो मत आयो, अलमोस्ट 2/3 मेजोरिटी पाएको छ यो वाम गठबन्धनले भनौँ न अलमोस्ट।
वाम गठबन्धनले।
भनेपछि किन त्यस्तो भयो त भनिकन जनताले अस्थिरता चाहेन। एउटा पार्टी 5 वर्ष टिक्न सक्यो भनेदेखि त्यसले अस्थिरता समाप्त हुन्छ भन्ने एउटा जुन धारणा जनतामा गएको छ, त्यसले विकास भएन नेपालमा, जनताले धेरै दुःख पायो। धेरै कारणहरू छन् एमाले जनतालाई आकर्षित गर्नुको, धेरै कारणहरू छ र हाम्रो धेरै त्रुटिहरू छन् जसले गर्दाखेरि हामीले केही गुमायौँ।
हजुर।
तर अझै पनि म भन्छु, हामी सुधार्यौँ भनेदेखि अहिले पनि हामी त्यति तल गइसकेका छैनौँ।
सशक्त प्रतिपक्ष छँदैछ नि।
सशक्त प्रतिपक्ष छ, हामीले प्रतिपक्षको राम्रो पोजिटिभ भूमिका निर्वाह गऱ्यौँ भने भोलि फेरि हामी आउन सक्छौँ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसकी नेत्री एवं पूर्व उपप्रधानमन्त्री सुजाता कोइराला। हामीले कुराकानी गरिरहेका छौँ अहिलेको राजनीतिक परिस्थिति र नेपाली काङ्ग्रेसको सन्दर्भ र निर्वाचनसँगै। यहाँले भन्नुभयो अहिलेको निर्वाचन परिणामलाई हेरेर यो नेतृत्वले खास गरी प्रधानमन्त्रीले आफ्नो पदबाट राजीनामा दिनुपर्थ्यो र अहिले भएका खास गरी दीर्घकालीन महत्त्वका केही निर्णयहरू, नियुक्ति लगायतका कुराहरू नगर्नु पर्थ्यो भन्नुभयो, तर गरिरहेको छ सरकारले। अब आचार संहिता लाग्नुभन्दा अघिल्लो दिन पनि गर्यो भन्ने गम्भीर आरोप छ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त भन्नुभयो यी सबै निर्णयहरू अर्को सरकारले, आउने सरकारले खारेज गर्छ पनि भन्नुभयो।
त्यही मैले भनेको, यो वातावरण नै सृजना गर्नु हुँदैन थियो।
भनेपछि त्यो भन्ने वातावरण बनाइयो भन्ने। हजुर।
र अब सरकारले यो सबै कुराहरू खारिज हुन्छ भने यसलाई किन बेकारमा भनौँ न यो बदनामी किन लिने हामीले, होइन? जे कुरा नगर्दै राम्रो हुन्छ त्यो किन गरेको, यो के गरेको हो मैले पनि बुझेको छैन। हामीसित कुनै सल्लाह हुँदैन, त्यसले गर्दा मलाई त्यति थाहा पनि हुँदैन। केही फ्याट्ट अखबारमा पढिन्छ या मिडियामा सुनिन्छ, यस्तो यस्तो भयो सरकारले निर्णय गर्यो भन्दाखेरि हामीहरू पनि अलिकति, हाम्रो साथीहरू पनि केही कुराहरूमा चाहिँ आश्चर्य भएको छन्, यसले राम्रो गर्छ कि नराम्रो गर्छ नेपाली काङ्ग्रेसलाई भोलिको दिनमा, त्यो कुरा सोच्नुपर्छ। केही कुराहरू कमसेकम
भनेपछि पार्टीका तपाईँहरू अनुभवी नेताहरूसँग सरकार चलाएको तपाईँहरू जस्ता नेतृत्वसँग प्रधानमन्त्रीले परामर्श गर्नुहुन्न?
गर्नुहुन्न। उहाँले मिटिङ बोलाएको बेलामा जाइन्छ, त्यति हो, बोलाउनु भयो भने।
पार्टी सभापतिको हैसियतले पनि परामर्श गर्नुहुन्न, प्रधानमन्त्रीको हैसियतले पनि गर्नुहुन्न?
परामर्श त नेपाली काङ्ग्रेसमा परामर्श त हुँदै हुँदैन, एकदमै कम, त्यो कमजोरी छ नेपाली काङ्ग्रेसको नेतृत्वको, एकदमै कम।
यो शेरबहादुर देउवा हुँदा मात्रै हो कि पहिलादेखि हो?
यो अहिले एकदमै बढी छ जस्तो मलाई लाग्छ, अहिले एकदमै बढी बढेको छ त्यो।
अहिले बढी छ।
अब 4-5 जनाले यत्रो ठुलो पार्टी चलाएर चाहिँ चल्दैन नि, होइन? अब म भन्नु न, अब शेरबहादुरजीले प्रजातान्त्रिक पार्टी खोल्नुभयो, होइन? त्यो शेरबहादुरजीले त्यो पार्टी टोटली जिरोमा गएपछि उहाँ फेरि आउनुभयो, होइन? जोइन गर्नुभयो नेपाली काङ्ग्रेस, ठिक छ, हामी एकदम खुसी भयौँ त्यसले। तर त्यो पार्टी किन चल्न सकेन भने एउटा गुटले मात्रै चलाएको थियो, एउटै विचार थियो त्यहाँ, विभिन्न विचारहरू थिएन, विचारधाराहरू थिएन, त्यसले गर्दाखेरि त्यो पार्टी अगाडि बढ्न सकेन भन्ने मेरो व्याख्या है, मेरो आफ्नो पर्सनल बुझाइ त्यो छ।
हजुर।
त्यसले गर्दाखेरि पार्टी चलाउँदाखेरि विभिन्न विचार सुन्नुपर्छ। फेरि गुटले चलाएको पार्टी कहिले पनि फलाउन फस्टाउन सक्दैन। यो पार्टी सिस्टम भनेकै गुट हुँदैन। पार्टी सिस्टममा विभिन्न विचार हुन्छ, विभिन्न आलोचनाहरू हुन्छ, विभिन्न किसिमको छलफलहरू हुन्छन्। त्यो नै भएन भने त पार्टी त सिद्धिँदै जान्छ, पार्टीको भविष्य फ्युचर त अँध्यारो हुँदै जान्छ। त्यसले गर्दाखेरि हामी पनि एकदम चिन्तित छौँ, पार्टीलाई कसरी यो मेसेज पुर्याउने, कसरी के गर्ने भन्ने कुरामा एकदम चिन्तित छौँ। त्यसैले यो मिटिङहरू बोलाउनु एकदमै आवश्यक छ तुरन्तै।
मिटिङहरू, बैठकहरू, छलफल, समीक्षा हुनुपर्थ्यो। जस्तो पहिला
हामी पर्खिरहेछौँ यो केन्द्रीय कार्य समितिको बैठक।
उहाँ हजुर हजुर
केन्द्रीय कार्य समितिको बैठक उहाँले छिटोभन्दा छिटो अब बोलाइहाल्नुपर्छ।
जस्तो यहाँले भने जस्तै पहिला उहाँले हजुर
अनि हामीले कुरा राख्न सक्छौँ त्यहाँ, यो सबै कुराहरू राख्न सक्छौँ।
यहाँले भने जस्तै पहिला उहाँले पार्टी विभाजित गरेर प्रजातान्त्रिक गठन गर्नुभयो र त्यो गुटको रूपमा परिणत भयो। अहिले त्यसैको ह्याङओभर अहिले यो सिङ्गो पार्टीमा पनि रहेको भन्ने आशय देखियो होइन यहाँको?
होइन, पार्टी गुटले चलाउनु हुँदैन। पार्टी कहिले पनि यत्रो ठुलो पार्टी नेपाली काङ्ग्रेस जस्तो पार्टीमा त विभिन्न विचार हुन्छ, विभिन्न मतभेद हुन्छ, विभिन्न छलफल हुन्छ। एउटै धारणा, एउटै कुरा, एउटै विचार र सबैले यस म्यान हुनुपर्ने भयो भने त त्यो पार्टी चल्दै चल्दैन, त्यो फङ्सनै गर्दैन, त्यो फङ्सन बिना हुन्छ त्यो पार्टी, होइन?
हजुर
त्यो पार्टी नै होइन, त्यो पार्टी सिस्टममा त्यो हुँदै हुँदैन, कुनै पनि प्रजातान्त्रिक पार्टी सिस्टममा त्यो हुनै सक्दैन।
हजुर
त्यसले गर्दाखेरि त्यो चाहिँ नि परिवर्तन गर्नु पर्यो।
त्यो सामूहिक निर्णय भन्दा पनि यो चार पाँचजनाको गुटमा सञ्चालित भयो पार्टी।
अब मलाई त त्यस्तै लाग्छ हेर्दाखेरि, केही एकदम त्यो कम मलाई लाग्छ एकदम धेरै।
त्यही भएर यहाँले केही समय अगाडि भन्नुभएको थियो नि,
अब केही व्यक्तिहरू त्यही पुराना केही व्यक्तिहरूको एडभाइसमा उहाँ चल्नुहुन्छ कि जस्तो भन्ने मलाई शङ्का छ।
भनेपछि यहाँले केही समय अगाडि भन्नुभएको कुरो हजुर
अब म भन्न सक्दिनँ, अब म धेरै अब पार्टीको विरोध पनि गर्न चाहन्न अहिले, किनभने अहिले हामीले छलफल गरेको छैनौँ, अझै छलफल गर्न बाँकी नै छ। हाम्रो समीक्षाहरू हुनुपर्यो, समीक्षा भएको छैन।
समीक्षा गर्न बाँकी छ।
त्यसले गर्दाखेरि अब धेरै
यसै कारणले होला यहाँले जस्तो छ नि, यहाँले पहिला केही समय अगाडि भन्नुभएको थियो यो नेतृत्व तहलाई दलालीको संज्ञा दिनुभएको थियो, यो दलालीले पार्टी चलाए भन्नुभएको थियो, बाहिर मिडियामा आएको थियो, पार्टीमा के दलाली छिरेकै हो त?
कुरा अब हामी राख्छौँ, त्यही मिटिङमै राख्ने। अब होइन, पार्टीमा हामीहरूको जस्तो पुरानो जुन थियो 10 वर्ष काम गरेपछि मात्रै क्रियाशील दिने जुन एउटा हाम्रो विधानमा थियो त्यसलाई हटाइयो र अहिले आफू कसरी जित्ने त्यो अनुसारले, मैले शेरबहादुरजीको मात्रै कुरा हेरेन होइन, सबैको समग्रको आफू कसरी जित्ने त्यो हिसाबले क्रियाशील बाँडियो होइन।
हजुर सबैको समग्र
अब त्यो गर्दाखेरि आफ्नो पकेटको मान्छे आउने भयो, भोट हाल्ने भयो भन्ने एउटा त्यो भयो।
उम्मेदवारी दिँदाखेरि त्यस्तो भयो।
र यो 10 वर्ष पार्टीमा काम गरेको व्यक्तिले चाहिँ नि क्रियाशील पाउने जुन थियो त्यसले एउटा गरिमा पनि थियो पार्टीको, एउटा इज्जत पनि थियो त्यो क्रियाशीलहरूको। अहिले त्यो छैन, त्यो हटाइयो। अहिले 10 वर्ष पनि काम गर्नु पर्दैन, इमिडिएट दिन सकिन्छ कसैलाई पनि, जथाभावी बाँडिएको छ क्रियाशील, जथाभावी मनमौजी बाँडिएको छ। अझै म त सुन्छु कि पार्टीभित्र कति कति ठाउँमा क्रिमिनलहरू, कति ठाउँमा ठेकेदारहरू यो भनिन्छ बाहिर, यसो सुनेको कुरा हरू। र पार्टीभित्र जस्तो एमाले, माओवादी सबै प्रवेश गरेको छ है। कुनै उनीहरू यसरी त पार्टी त विचारहीन हुन्छ, पार्टीमा कुनै ट्रेनिङ छैन। पहिले पहिले के हुन्थ्यो, किसुनजीहरूको पालामा, गिरिजाबाबुहरूको पालामा हरेक 2-2 महिनामा 3-3 महिनामा चाहिँ नि जिल्ला जिल्लामा ट्रेनिङ, कुन विषयमा ट्रेनिङ गर्ने त्यो ट्रेनिङ दिनको लागि चाहिँ नि पठाइन्थ्यो होइन, लेखेर पठाइन्थ्यो या कम्प्युटरबाट, जसरी होस् पार्टी अफिसहरूमा सबैतिर 75 जिल्लामा पठाइन्थ्यो ट्रेनिङ गराउनको लागि। ट्रेनिङ हर महिना भइरहेको थियो, नयाँ नयाँ ट्रेनिङहरू त्यही जिल्लाकै मान्छेले ट्रेनिङ दिन्थ्यो, त्यो जिल्लाकै मान्छेहरूलाई ले बोलाएको ट्रेनरले ट्रेनिङ दिन्थ्यो, काङ्ग्रेस पार्टीको बारेमा बताउँथ्यो। त त्यसरी मान्छेहरू चाहिँ नि नेपाली काङ्ग्रेसको बारेमा बुझ्दै जान्थे। अनि त्यसपछि उनीहरू नेपाली काङ्ग्रेस पनि भनौँ न ऊ हुन्थ्यो, के भन्छ, रिफर्म हुन्थ्यो होइन, पलिस्ड हुन्थ्यो भनौँ न, रिफर्म हुन्थ्यो।
रिफर्म हुन्थ्यो।
भनेपछि त्यो पनि छैन, यहाँ त हुँदै हुँदैन।
ट्रेनिङको त प्रोग्राम छैन, एउटा ट्रेनिङ प्रोग्राम चलाउनु भयो उहाँहरूले, त्यो ट्रेनिङ प्रोग्राम त्यस्तो इफेक्टिभ मलाई लागेन। एउटा ट्रेनिङ प्रोग्रामहरू जिल्ला जिल्लाबाट मान्छे आउने सबैतिर, यो चाहिँ नि गर्नको लागि गरेको मात्रै होइन कि अब व्यक्तिगत आफ्नो लागि गरेको जस्तो होइन, त्यो साँच्चीकै पार्टीको लागि गरेको जस्तो देखिँदैन।
गर्नका लागि गरे जस्तो भयो। हजुर।
त्यसले गर्दाखेरि त्यस्तो ट्रेनिङ होइन, अब जिल्लामै गर्नुपर्छ। जिल्ला जिल्लाको साथीलाई ट्रेनिङ दियो भने न पैसा खर्च हुन्छ न त्यसले उनीहरूले नै गर्छन् सबै कामहरू, त्यहाँ सबैलाई बोलाउने, ट्रेनिङ दिने र पार्टी चाहिँ नि त्यसरी सुदृढीकरणतिर जान्छ। अब त्यो पनि छैन, यो क्रियाशीलको पनि यस्तो छ भनेपछि हामीले धेरै कुरा रिफर्म गर्नुपर्छ पार्टीमा।
हजुर। अब हजुर यो पार्टी सभापति त महाधिवेशन आएपछि परिवर्तन हुन पनि सक्छ भन्नुभयो, जस्तो अब संसदीय दलको नेता त परिवर्तन गर्नुपर्छ भन्ने कुरा चुनाव जो पनि जित्न सक्छ।
तर होइन, महाधिवेशनमा त चुनाव हुन्छ, चुनावले त अब जो पनि जित्न सक्छ।
अब संसदीय दलको नेता परिवर्तन गर्ने पनि कुरा भएको छ, अथवा उहाँलाई नै निरन्तरता दिने कि अर्को ल्याउने?
अब त्यो त म अहिले भन्न सक्दिनँ के हुन्छ।
हजुर।
अब त्यो शेरबहादुरजीको पनि त्यसमा शेरबहादुरजीले नै इच्छा गर्नु पर्यो त्यो, अब त्यो मैले भनेर हुँदैन।
उहाँले त गरिसक्नु भएको छ,
बस्दिनँ भन्नुभएको छ,
होइन म बस्छु भन्नुभएको छ,
उहाँ बस्नुहुन्छ भने त अब
चुनाव हुनसक्छ।
अब अब चुनाव हुन्छ, त्यो भए भने थाहा छैन।
हजुर। जस्तो बीपी कोइरालादेखि गिरिजाबाबुसम्म आउँदा नेपाली काङ्ग्रेसलाई अन्तर्राष्ट्रिय जगतमा जसरी हेरिन्थ्यो अहिले त्यो पनि रहेन। र जब जब शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ, पार्टी प्रधानमन्त्री हुनुहुन्छ, त्यो पार्टी सङ्कटमा पर्छ भन्ने खालको अस्तिको काङ्ग्रेसको बैठकमा धेरै सदस्यहरूले उठाए भन्ने कुरा पनि आएको थियो। वास्तविकता के हो?
कस्तो कस्तो फेरि?
जस्तो केही समय अगाडि काङ्ग्रेसको बैठक बसेको थियो, त्यो बैठकमा गिरिजाबाबुदेखि बीपी कोइरालादेखि गिरिजाबाबुसम्म आउँदा अन्तर्राष्ट्रिय रूपमा जुन छवि थियो काङ्ग्रेसको, नेतृत्वमा शेरबहादुर देउवा आएपछि त्यो पनि भएन। प्रधानमन्त्री जब जब उहाँ हुनुहुन्छ तब देशै सङ्कटमा पर्छ, अहिले काङ्ग्रेस पनि सङ्कटमा पर्यो, देश पनि सङ्कटमा पर्यो भनेर त्यहाँ युवा नेताहरूले कुरा उठाउनुभयो भनेर मिडियामा आएको थियो। त्यो कति सत्य हो?
होइन, अब त्यो त मलाई थाहा छैन, मैले त्यो त्यसरी त मैले सुनिनँ, तर त्यहाँ आलोचनाहरू भएको छन्। तर कुरा के हो भनेदेखि अब उहाँले पनि सङ्गठनलाई नयाँ ढाँचाबाट लिएर जान्छु भन्नुभयो, म गर्छु, म यसलाई सुधार्छु भनेर भन्नुभएको छ।
हजुर।
अब हेरौँ कतिको उहाँले गर्नुहुन्छ। अब सबभन्दा पहिले त मिटिङ बोलाउनु पर्यो, मिटिङमै छलफल हुन्छ नि।
मिटिङमै छलफल हुन्छ। अनि यो उम्मेदवारी जस्तो अहिले परिणाम जुन खालको परिणाम आयो यहाँले भनिसक्नुभयो, त्यो परिणाम आउनुमा अलि काम गरेका, पार्टीमा काम गरेका सङ्गठित जिम्मेवार मान्छेहरूलाई भन्दा केही मान्छेहरू यस्तालाई दिइयो, पार्टीको पैसाको चलखेलमा पनि उम्मेदवारी दिइयो, यसकारण पनि पार्टी हार्न पुग्यो भन्ने पनि आरोप छ।
त्यसले चाहिँ नि धेरै बदनामी भएको छ, धेरै बदनामी भएको छ। यो त पहिले पनि मैले एकचोटि बोलेको थिएँ, यो बडो गलत कुरा हो।
हजुर।
नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टी, स्ट्रगल गरेको पार्टी, सिद्धान्त भएको पार्टीले चाहिँ नि त्यो गरेको हो भनेदेखि त्यो बिल्कुलै नराम्रो कुरा हो। त्यसले पनि छवि बिग्रिन्छ पार्टीको, त्यो सही कुरा हो। छवि अगर त्यो गरेको हो भने त छवि अवश्य पनि बिग्रेको छ।
त्यो गरेको होला त, जस्तो आरोप लागे जस्तो।
पैसा तपाईँले मसित पैसा लिएर मैले टिकट पाएँ भने मैले त भोट हाल्छु, हाल्दिनँ नि यस्तो पार्टीलाई।
हजुर।
यस्तो जसमा जसले मेरो मसित पैसा लिन्छ र अनि मलाई पद दिन्छ भने पद लिएर पनि हाल्दिनँ भोट भनेपछि त्यस्तो अरूले पनि थाहा पाउँछ यो कुरा। त्यसले गर्दाखेरि एकदमै गाउँमा त यसले बडा नराम्रो एउटा इमेज जान्छ पार्टीको। यो त गर्नै हुँदैन डेमोक्रेटिक पार्टीले। अगर त्यो गरेको हो भनेदेखि यसलाई संशोधन गर्नुपर्छ। अब अबदेखि कुनै हालतले पनि यो गर्नु हुँदैन।
के यो चुनावमा भयो त त्यस्तो यसभन्दा अगाडि यो गएको चुनावमा भयो त?
अब केही ठाउँहरूमा भएको छ भन्ने सुन्नमा आएको छ, केही ठाउँहरूमा प्रमाण त छैन मसित है, तर त्यहाँको साथीभाइहरूले मलाई भन्नुहुन्थ्यो कि यस्तो पनि यहाँ भयो, यसरी चाहिँ नि अब हामीसित त पैसा पनि छैन, हामी दिन पनि सक्दैनौँ भनेर भन्नुभयो।
हजुर।
तर यो नेपाली कुनै पनि पार्टीले यस्तो गर्दाखेरि चाहिँ नि राम्रो हुँदैन। नेपाली काङ्ग्रेस मात्रै किन, अरू पार्टीहरूले पनि यो गर्छन् भन्ने सुन्नमा आएको थियो मलाई। त्यो चाहिँ नि मलाई थाहा छैन, भन्न सक्दिनँ।
भने हजुर।
अरू पार्टीको मलाई मतलब पनि होइन, उनीहरूले के गर्छन् जेसुकै गरून् होइन, तर हाम्रो पार्टीले चाहिँ यो गर्नु हुँदैन।
अनि हजुर। हजुर। भनेपछि यो पार्टीमा यो जुन खालको सङ्कट आयो, अथवा सङ्कट भन्नाले त्यति ठुलो सङ्कट त होइन, सशक्त प्रतिपक्ष छ, तर जुन परिणाम आयो त्यसले कतै पार्टीमा गिरिजाबाबुको नेतृत्वको जुन नेतृत्व थियो उहाँको त्यो सङ्कट देखिएको हो कि?
अब गिरिजाबाबु त सबैलाई मिलाउनुहुन्थ्यो, विरोधीहरूको घरमा जानुहुन्थ्यो, चिया खानुहुन्थ्यो, उहाँको विरोध गरिरहन्थ्यो। हामी बरु भन्थ्यौँ उहाँलाई तपाईँ किन जानुहुन्छ, तपाईँको यस्तो विरोध गरेको छ, यस्तो लेखेको छ, यति नराम्रो। तर उहाँ जहिले जान्थ्यो। पार्टी एउटै विचारले चल्दैन भन्नुहुन्थ्यो, सबैलाई लिनुपर्छ, समेट्नुपर्छ, सबै मेरो पक्षमा उभिन्छन् भन्ने पनि छैन, उसको आफ्नो आफ्नो विचार हुन्छ। त्यसैले पार्टीमा सबैलाई फ्याँक्दै गयो, मलाई मन परेन भने त्यो पार्टी त सानो भएर जान्छ। सबैलाई मैले धकेल्दै गएँ धकेल्दै गएँ भने त त्यो पार्टी त रहँदैन सबै मान्छे। त्यसले गर्दाखेरि मिलाउनुपर्छ, मिलाउनुहुन्थ्यो।
भनेपछि गिरिजा बाबुले सबैलाई अरूलाई पनि मिलाउनुहुन्थ्यो, तर शेरबहादुर देउवाले पार्टीभित्र पनि मिलाउनु भएन भन्न त्यही त होला।
र उहाँको अभाव अब होइन, अब उहाँले अलि मिलाउन खै अहिलेसम्म मिलाएको जस्तो त लाग्दैन मलाई, मिलाउन अलिक कमी कमजोरी देखियो उहाँको पनि मिलाउन।
अब मिलाउनु। हजुर, हुन्छ, यहाँले समय दिनुभयो त्यसका लागि यहाँलाई धन्यवाद।
ठिक छ, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीले देशको राजनीतिक परिस्थिति, बदलिएको अवस्था र नेपाली काङ्ग्रेस यो अहिलेको अवस्थामा पुगेको सन्दर्भमा केन्द्रित भएर कुराकानी गऱ्यौँ, बहस गऱ्यौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेत्री एवं पूर्व उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री लगायत विभिन्न मन्त्रालय सम्हालिसक्नुभएको अनुभवी नेत्री हुनुहुन्छ सुजाता कोइराला। र कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। यहाँलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।